जनताको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी एउटा लोक साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि एउटा धरोहर भएर बस्नुभएका निकै चर्चित कलाकार, गायक तथा उहाँ चाहिँ एकदमै यो साङ्गीतिक क्षेत्रमा सबै विधाहरूमा चाहिँ पोख्त हुनुहुन्छ। विगत लामो समयदेखि यस क्षेत्रलाई चाहिँ एउटा धरोहरको रूपमा चाहिँ उहाँलाई देख्न पाइन्छ। मौलिकतालाई जोगाउनेमा पनि उहाँको ठुलो हात रहेको छ। यसै सन्दर्भमा रहेर आज हामी हाम्रा अग्रज एक कलाकार रेशम सापकोटा सरसँग कुराकानी गर्दैछौँ। उहाँसँगको भलाकुसारी स्वीकार गर्नुहोला। सर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अनि के कस्तो छ आजकल व्यस्तता हजुरको?
व्यस्तता ठिकै छ, गीत सङ्गीतकै कुराहरू हो।
हजुर,
भर्खरै म बागलुङ महोत्सवबाट अस्ति मात्रै आएँ। अहिले चाहिँ रेकर्डका कुराहरू छन्। अब नयाँ मुभी पनि सुरु हुँदैछ। नयाँ मुभीको लागि स्क्रिप्ट डाइरेक्सनका कुराहरू र अब यसपछि फर्दर लोकेसन हेर्न जाने कुराहरू हुँदैछ अहिले।
भनेपछि यो साङ्गीतिक क्षेत्रमा चाहिँ विगत लामो समयदेखि लागिरहँदाखेरि होइन, धेरै अब यो क्षेत्रमा तपाईँको योगदान धेरै नै छ।
हजुर
विशेषतः नेपाली जनमानसले एउटा मौलिकता जोगाउने कलाकारहरूको एकदम अग्रस्थानमा हजुरलाई राख्छन् होइन। हजुरले चाहिँ धेरै मौलिक कुराहरूलाई समेटेर नै सिर्जना गर्नुहुन्छ र गीत सङ्गीत सँगसँगै अब मुभी भन्दा भनिरहँदा चलचित्र पनि निर्माण गर्दै हुनुहुन्छ।
हजुर, मेरो यो तेस्रो चलचित्र हो।
हजुर,
पहिलो चलचित्र कुष्ठरोगसँग सम्बन्धित लोकन्ती भन्ने चलचित्र थियो, जुन जनस्वास्थ्य मन्त्रालयले कुष्ठरोग नियन्त्रण महाशाखाले आफैले आफ्नो प्रोपर्टी बनायो, हामीले मेकिङ गरेका थियौँ। अनि सेकेन्ड मुभी भनेको ढुकुटी चलचित्र हो। ढुकुटी चलचित्र पनि मफसलमा धेरै राम्रो व्यवसाय गर्यो र अहिले मेरो लेखनमा त यो चौथो हो। थर्ड चाहिँ लिलाम भन्ने छ, त्यो अब सुटिङको क्रममा छ, प्रड्युसरहरू नै भए, डिरेक्सन पनि म आफूले नभ्याउनु भएको हुनाले अरूलाई दिएँ। र यो चाहिँ मेरो थर्ड फिल्म, म आफू आफ्नो सहभागिता रहेर गर्ने फिल्म भनेको अहिले राउटे भन्ने छ। त्यसको चाहिँ स्क्रिप्टिङ भयो, सर्ट ब्रेकहरू पनि सबै सिद्धियो। अब लोकेसनको लागि हामी दैलेख जाँदैछौँ। त्योभन्दा अगाडि मेरो यो महोत्सवका कामहरू र मेरो रेकर्डका कुराहरू पनि छन् अलिकति। अब फिल्म मेकिङ भनिसकेपछि एक वर्षको प्याकेज हुन्छ, त्योभित्र आफ्ना दर्शक श्रोताहरूलाई चाहिँ खुराक दिनुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ प्रिपेयर गर्दैछु। त्यसपछि फिल्ममा लागेपछि एक वर्ष त स्वाट्ट गइ नै हाल्छ।
गइहाल्छ।
मेरो यो चाहिँ म आफू सहभागिता रहेर गरेको तेस्रो फिल्म र मेरो आफ्नो मेकिङमा म आफूले चाहिँ स्क्रिप्टिङ गरेको यो मेरो चाहिँ चौथो फिल्म।
अनि धेरै नै देख्न पाएको कुराहरू हो होइन, विगत चाहिँ धेरै नै वर्ष भयो यसमा चाहिँ। अब तपाईँले नै एक्ज्याक्ट भन्नुपर्दा यो क्षेत्रमा हजुरले लाग्नुभयो कि कति दशक भयो?
दशक भन्नाले मेरो रेडियो नेपालको भोइस टेस्ट चाहिँ 2049 सालको। त्यसपछि मैले गीत सङ्गीतमा क्यासेटहरूको कुराहरू थिए पहिला, क्यासेटहरू रेकर्डमा लागेको 2051 सालदेखि। र म आफू यही फिल्डमा म लाग्छु, मेरो यही फिल्ड नै मेरो व्यवसाय हो भनेर लागेको चाहिँ 2054 सालमा, जब मैले चाहिँ सर्वाधिक अवार्डको कीर्तिमान, त्यो सर्वाधिक क्यासेट बिक्रीको कीर्तिमान कायम गरेर मैले अवार्ड पाएँ। त्यसपछि मैले चाहिँ यही फिल्ड हो मेरो भनेर लागेको 54 सालदेखि।
54 सालदेखि लाग्नुभयो। अनि तपाईँले यो तरेली सङ्गीत कुञ्ज चाहिँ त्यति बेला नै स्थापना गर्नुभएको?
होइन, मैले पहिला आफ्नो चाहिँ पढाइको सिलसिला हो। म पढ्न काठमाडौँ छिरेको मान्छे। मेरो पढाइ 2058 सालमा मेरो कमर्सबाट डिग्री मेरो क्लियर भयो। त्यसपछि म बिए गरेँ। बिए गरेपछि मैले चाहिँ आफ्नो व्यवसाय गर्ने कुरा सोच आयो। त्यसपछि मेरो फ्यामिली र मसँग सरसल्लाह गर्दाखेरि आफ्नो इन्ट्रेस्टको फिल्डमै चाहिँ व्यवसाय गर्ने भनेर हामीले गीत सङ्गीतलाई नै व्यवसाय गराउन थालेको हौँ। र अब नामाकरण के गर्ने भन्ने मानेमा फलानु क्यासेट सेन्टर, फलानु क्यासेट कम्पनी भन्छन्। मलाई ती हरेक कुराहरूमा म चुजी मान्छे, मैले पृथक नाम लिएर तरेली सङ्गीत कुञ्ज सुरु गरेको 58 सालमा।
2058 सालमा चाहिँ तरेली सङ्गीत कुञ्जको स्थापना गर्नुभयो।
हजुर।
त्यस बेलादेखि आफै संस्थापक, आफै सञ्चालक, त्यहाँभित्र रहेका चाहिँ हरेक कामहरू आफै सम्हाल्दै आउनुभएको छ।
हजुर, अब त्यहाँ पहिला कुनै समय 12-13 जना पनि स्टाफहरू हुनुहुन्थ्यो र मेरो एक्लै त सम्भव पनि थिएन। अब दिनमै अब 30-35 हजार क्यासेट बजारमा डिमान्ड हुन्थ्यो, सम्भव थिएन। र सञ्चालक म आफै र मेरो म्याडम मिरा सापकोटा, हामी आफैले सहकार्य गरेर म्यानेजमेन्ट उहाँले हेर्नुहुन्थ्यो, मैले चाहिँ बाहिरीमा म मेरो मिडिया फिल्ड पनि भयो, रेडियोमा कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने, गीत सङ्गीत पनि बनाउनु पर्ने, गाउनु पर्ने, अब पछि आएर सुटिङका कुराहरू आए, भिडियोमा पनि जानुपर्ने कुराहरू होइन। एवं रीतिले एक्लै त गाह्रो हुन्छ, सहयात्रा सहकार्य गरेर तरेली सङ्गीत कुञ्जलाई आज यो स्थानसम्म हामीले जिउँदो बनाइएको छ।
कुनै बेला सर्वाधिक क्यासेट बिक्री वितरण गरेर त्यो बजारमा ल्याएर कीर्तिमान कायम राखिसक्नु भएको र अहिले पछिल्लो समय चाहिँ डिजिटल प्रविधिले यति धेरै मार्केट लिइरहँदाखेरि पहिलाको त्यो बजार र अहिलेको यो बजारमा चाहिँ कस्तो फरक पाउनुहुन्छ त?
अनि फरक त अब समयअनुसार फरक हुनैपर्छ। त्यो समयमा पनि जुन समयमा म लागेको थिएँ, गीत सङ्गीतबाट बाँचिन्छ, बाँच्न सकिन्छ भन्ने कुराहरू हुँदैन थियो। किनभनेदेखि एउटा क्यासेट बिक्री गरे बापत, बेचिए बापत 50 पैसा पाइन्थ्यो रोयल्टी। त्यो पनि अब खासै अब स्वतःस्फूर्त रूपमा स्वस्थ प्रतिस्पर्धाको हिसाबले होइन, र अब त्यसबाट गुजारा गर्ने भन्ने एकदमै न्यून आशा थियो र त्यसले फड्को मार्यो। फिजिकल बिजनेस भन्छौँ हामीले त्यसलाई, क्यासेटको व्यवसायलाई, क्यासेट सिडी र भिसिडीको व्यवसायलाई त्यसले यति ठुलो फड्को मारिदियो कि हामीलाई हाम्रो क्यासेट कभर नयाँ रिलिज गर्दाखेरि 25,000 क्यासेट कभर छापिएन भने के छापियो, खासै गएन भन्ने लाग्ने होइन। अब मेरा 2 लाख प्रति क्यासेट बिक्री भएका क्यासेटहरू 7-8वटा छन्, अनि 2 लाख गएपछि मेरो यसपालि चाहिँ क्यासेट राम्रो गयो भन्नुपर्ने कन्डिसन त्यो थियो। त्यसले गर्दाखेरि चाहिँ अब यथेष्ट व्यवसाय पनि गरेको थियो र बिचमा चाहिँ अब तपाईँको त्यस 46 मिनटको गीत पछाडि आएर 46 सेकेन्ड होइन कि 40 सेकेन्डसम्म आइदियो डिजिटल मार्केटको रूपमा। अब अहिले हुँदै आउँदाखेरि चाहिँ अब यो टिकटकका कुराहरूमा आउँदाखेरि 15 सेकेन्डका कुरासम्म आइरहेका छन् गीत सङ्गीत होइन।
आइरहेछ।
त्यो 15 सेकेन्डभित्र पनि आफ्नो चाहिँ व्यवसाय गर्नुपर्ने हो कि त्योभित्र आफ्नो चाहिँ जिस्ट दिनुपर्ने हो कि अनि विषयवस्तु निकाल्नुपर्ने हो कि त्यो भन्ने कुरो सिर्जना गर्ने कुराहरू रहे। समयका कुराहरू हुन्, प्रविधिका कुराहरू हुन्। अहिले चाहिँ अब हामीलाई बचाउने भनेको युट्युब छ। युट्युबलाई हेरेर हामीले युट्युब बेसिकलाई हेरेर गीत सङ्गीतहरू तयार गर्नुपर्छ। अहिले गीतहरू सुन्ने होइन, हेर्ने जमाना भएको हुनाले हेर्ने बनाउनुपर्छ हामीले होइन। त्यो त समयअनुसार प्रविधि अनुसार चल्नुपर्छ, त्यो त अब समयको माग हो होइन। त्यो हिजोको दिनमा गीती क्यासेटहरू पनि त्यति बिक्री होला भन्ने सोचिया थिएन, भए। अहिले डिजिटल मार्केटमा पनि कसरी चाहिँ मान्छे सस्टेन हुन्छन् होला भनिन्थ्यो, अब भइया छ होइन। एवं रीतिले अहिले अर्को प्रविधि आउँछ, त्यो प्रविधिसँग नै फाइट गर्नुपर्छ, त्यो चुनौती हो त्यो।
तपाईँले भनिरहँदाखेरि यो पहिला सुन्ने जमाना थिए, अहिले हेर्ने जमाना आए।
हो हो हो, हेर्ने जमाना
एक हिसाबले जमानाले यो क्षेत्रले नभइकन हरेक क्षेत्रले चाहिँ अहिले जमाना अनुसार काँचुली फेरेको छ।
त फेर्नै पर्छ त्यो।
त्यसमा सुन्ने र हेर्ने भनिरहँदाखेरि एउटा कुरा के हुन्छ भने पहिला सुन्दाखेरि जति मौलिकता आफूले चाहिँ कायम राख्न सकिन्थ्यो, अहिले हेर्ने जमाना आउँदाखेरि त्यसमा केही असर पुगेको छ भन्ने चाहिँ देख्न पाइन्छ, पुगेको छ नै। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, सुन्नका लागि बनाइएका चिजहरू भोलि आएर भिडियोमा नखुल्न सक्छन्। कतिपय चिजहरू तपाईँको बनाइन्छ, मेकिङ गरिन्छ, तर चाहिँ त्यो भिडियोले अरू बढी क्लियरिटी दिनुपर्छ भन्ने मेरो मान्यता हो। सब हामीले अहिले कस्तो छ भने अझै पनि सुन्ने मान्छेहरूले बनाएका गीतहरू छन् त हेर्नको लागि त्यति उपयुक्त देखिँदैनन्। तर अहिले चाहिँ प्रविधिले फड्को मारिसकेपछि हामी ट्रेन्ड अनुसार चल्नुपर्ने भएको हुनाले अहिले गीत लेख्दाखेरि नै हामीले चाहिँ भिडियो यहाँनिर म यो सर्ट दिन्छु, यहाँनिर मैले चाहिँ यो विषयवस्तु प्रवेश गराउँछु, यहाँनिर यो किसिमले मैले चाहिँ प्रस्तुत हुन्छु, म आफै मोडलिङ गर्ने हो भने म यो किसिमले चाहिँ फ्रेमिङमा आउँछु भनेर हामी आफैले पूर्व तयारीपूर्वक गीत तयार गर्नुपर्छ। अहिले हेर्ने जमाना भएको कारणले सुन्नेलाई मात्रै, सुन्नेको तिर्सना पनि मेटिनुपर्छ, अलग कुरा हो, तर बढी हाम्रो चाहिँ फोकस भनेको भिडियोलाई गरिन्छ।
लगभगै एउटा अनौपचारिक हिसाबले नै गर्नुपर्दा पनि औपचारिक हिसाबले भन्नु 2 दशकभन्दा माथि लगभग 3 दशकै हजुर यो क्षेत्रमा लागिसक्दाखेरि पहिला र अहिलेमा धेरै आवाजहरू सुनिन्छ नि यो साङ्गीतिक क्षेत्रमा। तपाईँलाई सोद्धा यो प्रश्न उचित लाग्यो कि साङ्गीतिक क्षेत्रमा चाहिँ अहिले धेरै नै विकृति देखियो भनेर कलाकारहरूबाटै आवाज उठ्छ र यही राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि बेला बेलामा यसको चाहिँ गर्दै आएको छ, कुरा उठाउँदै आएको छ। अनि यसमा खास विकृतिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
विकृति यस्तो हो, सबैभन्दा ठुलो कुरो अब हामी भान्से हौँ, हामीले व्यञ्जन तयार गर्छौँ, पस्किन्छौँ, हामीले खाने दर्शकहरू हो। दर्शकहरूको चाहिँ अब नम्सलाई बुझेर, दर्शकहरूको भावलाई बुझेर गीत सङ्गीतहरू तयार गरिन्छ। सबैभन्दा ठुलो कुरो त मैले दर्शकलाई दिन्छु, जजहरू निर्णायक भनेकै दर्शक हो। उहाँहरूले त्यस्ता गीतहरूलाई निरुत्साहित गरिदिने हो भने निकाल्नेले कति नै मात्र निकाल्छ र? निकाल्दै निकाल्दैन। उहाँहरूले त्यस्ता चिजहरूलाई बायस गरिदिनुहोस्, बाइपास गरिदिनुहोस्, त्यस्ता चिजहरू नै उत्पन्न हुँदैनन्। अब मान्छेले प्रयोगको क्रममा मान्छेको दिमाग नै अब तपाईँको जस्तो मेरो छैन, मेरो जस्तो उहाँको छैन, होइन? हरेकको आफ्नो दिमाग छ, दिमागले के सोध्छ भन्ने कुरा हो। कतिपयको दिमाग अतिरञ्जित हुन्छ, अतिरञ्जित वाला दिमागले अतिरञ्जित क्रिएसन निकाल्न, सिर्जना गर्न खोज्छ, होइन? अब त्यो कारणले गर्दाखेरि अब यो त एउटा खहरी हो, खहरीमा तपाईँको यहाँ सिनो पनि आउँछ, सुन पनि आउँछ, तपाईँको सारा सारा आउँछ। त्यसलाई त्यो आफै पछि चाहिँ तपाईँको प्युरिफाई हुन्छ, त्यो त ठुलो कुरो भएन। तर सबैभन्दा ठुलो कुरो दर्शकहरूले यस्ता चिजहरूलाई निरुत्साहित गरिदिनुहोस्, किन जज नै तपाईँहरू हो। तपाईँले तपाईँको लागि पस्किदिने हो, तपाईँले नखाइदिएपछि पस्किनेले कतिचोटि मात्र पस्किन्छ, रहर त एकछिनको पो हुन्छ, सधैँभरि त हुँदैन। अब तपाईँको पैसा बिना त त्यो सिर्जना बजारमा आउन सक्दैन। त्यसकारण तपाईँहरूले त्यो निकास कस्तो खालको सिर्जना तपाईँ चाहनुहुन्छ, कस्तो खालको सिर्जनाले तपाईँले प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरो तपाईँहरूको हातको कुरो हो। त्यसकारण चाहिँ अब यस्ता चिजहरू आउँछन् जान्छन्, राम्रा चिजहरू रहन्छन्, त्यो ठुलो कुरो होइन, त्यो त विगतमा नि भएका कुरा हुन्, होइन? एक समय रोएर गाएका गीत पनि त आए, क्लिक भए पछि रोएर गाउन थाले मान्छेले, ती हराए फेरि, होइन?
हो,
त्यो समय त हुन्छ। बोलेरै गाएका गीतहरू, गीतलाई गाइन्छ तर बोलिँदैन नि, तर बोलेरै पनि गीतहरू आए, ती गीतहरू एक समय हाई हाई भए, ओहो भए। प्रयोग त हरेक ठाउँमा हुन्छ, प्रयोगलाई प्रयोग गर्न सकिन्छ, तर त्यो प्रयोगले तपाईँको त्यो सङ्गीत क्षेत्र, त्यो त आफ्नो लागेको एउटा क्षेत्रलाई अरू बढी विकसित गराउनु पर्यो, टेवा मिल्ने हुनु पर्यो, संरक्षण र सम्वर्धन पुग्नु पर्यो, ताकि बिगार्न र भत्काउन चाहिँ भएन।
भएन।
मेरो भनाइ त्यो हो।
तपाईँको स्थान यथावत रहिरहँदा झन् चर्चाको शिखर चाहिँ अगाडि नै बढिरहेको छ। पहिलादेखि अहिलेसम्म कति प्रतिस्पर्धाहरू भयो, जस्तै तरिकाले अगाडि बढे, कति चुनौतीहरू सहनुभयो, तैपनि आफ्नो हिसाबले आफ्नो ठाउँबाट तपाईँले दर्शकलाई चाहिँ सधैँ खुसी नै राख्नुभयो।
एकदम यसमा मैले यहाँनिर तपाईँलाई ब्रेक गरेँ। वास्तवमा मलाई यो क्षेत्रमा लाग्नुभन्दा अगाडि मैले एउटा म आफू प्रवेश गरिसकेपछि एउटा नयाँ चिज चाहिँ दिनुपर्छ है भन्ने कुरा मेरो मनमा हमेसा उत्पन्न भयो। जस्तो नेपाली गीत सङ्गीतमा कहिले पनि गीत गाउने मात्र ट्रेन्ड थियो, गीतमा संवाद मिक्स गरेर आउने चलन थिएन। त्यसलाई मैले गीति कथा भनेर चाहिँ तपाईँको एउटा नामाकरण गरेर लिएर आएँ। जस्तो बम्बई कोठीमा भाइ 1 देखि 4 सम्मका कुराहरू भए, विधवाको वेदनाका कुरा भए, तपाईँको एवं रीतिले तपाईँको अब दरबार हत्याकाण्डका कुराहरू भए, तिनी तपाईँ गीति कथाका पाटाहरू भए। गीति कथाको पाटोहरू गर्दाखेरि बजारमा अरू कसै कलाकारले निकाल्यो भने पनि ओहो यो गीति कथा रहेछ रेशम सापकोटाको हो भन्ने एउटा ट्रेन्ड आएको थियो। र त्यो गीति कथामा म बोल्नै पर्थ्यो, म नबोलिकन गीति कथा नै तयार नहुने, मान्छेलाई बिलिभ नै नहुने, मान्छेलाई बिलिभ नहुनु भनेको दर्शकलाई बिलिभ नहुनु हो, रेशम सापकोटाले नबोलेसम्म गीति कथा नै तयार नहुने भन्ने एउटा ट्रेन्ड चल्यो। अनि म धेरै कार्यक्रमहरूमा जाँदाखेरि मेरो चाहिँ गीति कथामा एउटा सेन्टिनेस हुन्छ, भावना हुन्छ, संवेदना हुन्छ। ती संवेदना चिजहरूमा तपाईँ एउटा कहीँ हँसाउने हुन्छ, कहीँ रुवाउने हुन्छ, अनि रुवाउनेले बढी मान्छेलाई टच गर्छ। अनि मैले कतिपय अब स्टेजमा उहाँर्दाखेरि आउँदै हुनुहुन्छ रेशम सापकोटा अथवा चाहिँ रुन्चे गायक भन्ने कुराहरू पनि आए। मलाई मेरो एउटा परिचय साँघुरो भयो भन्ने लाग्यो। अनि त्यसपछि म आफूले मेरो ट्रेन्ड अलिकति बदलौँ भन्ने लाग्यो र म एउटा रुन्चे क्रिएटर मात्रै होइन भन्ने मलाई लाग्यो र मैले चाहिँ गीत नेपाली लोकगीत सङ्गीतमा खालि संवेदनाका कुराहरू मात्रै आउने ट्रेन्ड भएको हुनाले मैले चाहिँ एउटा ठट्यौलो गीतको प्रवेश गराउँदा कस्तो हुन्छ भनेर मैले प्रयोगवादी रूपमा मैले मारेनी मायाले बजारमा लिएर आएँ। त्यो बहुत सफल भयो। एउटा जनको दुईवटा श्रीमती भन्ने ट्रेन्ड आएको थियो र त्यसपछि त्यो बहुत सक्सेस भयो।
हजुर,
भएपछि मैले चाहिँ एउटा सधैँ ड्राइभरले मात्रै जिस्काउँछन्, यो बाबा मन केटीको पनि हो, ड्राइभरलाई चाहने केटीको पनि त मन हुरुक्क हुने हुन्छ। तर त्यो यो नेगेटिभ र पोजिटिभ पक्षहरू किन मान्छेले ओझेलमा परेको कुराहरूलाई किन अगाडि नल्याउने, प्रयोग नै हो गरिहालौँ भनेर ड्राइभर दाइ मन पऱ्यो मलाई लैजाउन पोखरा घुम्नलाई भन्ने मैले ल्याएँ ठट्यौलो गीत, त्यो पनि बहुत सफल भयो। त्यसपछि तिजका गीतहरू ल्याएँ, पल्के भेना भाइ तपाईँ एवं रीतले मेरो हुनेवालालाई मनपर्छ अरे भाइ लगायतका चिजहरू ल्याएर आएँ। त्यो ठट्यौलो गीतहरू एकदमै तपाईँको बजारमा यति राम्रो तरिकाले सस्टेन भइदियो कि अनि बजारमा ठट्यौला गीतहरू आयो कि रेशम सापकोटाको हो भन्ने ट्रेन्ड फेरि बस्थ्यो हेर्नुहोस्। अनि एवं रीतले तपाईँको अब मैले चाहिँ अलिक फरक नेस गर्ने क्रममा म देउसी भैलोबाट आएको भजन चुड्काहरू हाम्रो ग्रामीण समाजमा त्यसरी भिज्ने खालको हामीले तिनै गीत सङ्गीतहरू आएर गाएर प्रभावित भएर यो क्षेत्रमा लागिएको भएको हुनाले मेरो चाहिँ देउसी भैलोलाई पनि एकचोटि बजारमा लिएर आउन के हुँदो रहेछ भनेर मैले प्रयोग गर्न खोजेँ। मार्केटमा यति ठुलो हल्ला मचियो कि रेशम सापकोटाले हुँदा आउँदा देउसी भैलो पनि क्यासेटमा ल्याउन थाल्यो, अब केही बाँकी नराख्ने भयो भन्ने खालको एउटा चाहिँ तपाईँको ट्रेन्ड आयो हेर्नुहोस्। मलाई एक खालको चुनौती पनि भयो होइन, मैले चाहिँ गर्नुपर्छ त्यस्तो भनेदेखि मैले एउटा ल्याउँछु ल्याउँछु, किन नगरेको चिज ल्याउने हो, गरौँ न कस्तो हुँदो रहेछ भनेर मैले गाउँमा जस्तो गाउँथेँ त्यस्तै मैले चाहिँ त्यो कालिनागको कथा भन्ने पछिल्लो समय मैले रि-रेकर्ड गरेँ अहिले डिजिटलमा आउँदा।
हजुर।
तर पहिला मैले चाहिँ मिना प्रसाई, म, ध्रुवराज खड्का, सीता थापा हामीहरूले पार्ट वाइज गाइएको थियो। त्यो गीतले यति राम्रो व्यवसाय गरिदियो कि बजारमा चाहिँ ओहो देउसी भैलो पनि राम्रो बिक्री हुँदो रहेछ है भन्ने खालको ट्रेन्ड बस्यो हेर्नु। त्यतिखेर मैले चाहिँ कुनै लेखेकै होइन, मैले जसरी गाउँमा भट्ट्याउँथेँ त्यसरी नै भट्ट्याइएको हो त्यो चिज। अनि वास्तवमा नयाँ चिज मान्छेले रुचाउँछन् भन्ने कुरो मलाई लाग्यो। अनि पछिल्लो समयमा आएर अनि मैले भजन एउटा म आफ्नो क्वालिटीमा अडिग रहने मान्छे, क्वालिटीयुक्त भजन रेकर्ड गर्दा कस्तो होला भन्ने लाग्यो मलाई। बजारमा त्यतिखेर ट्रेन्ड कस्तो थियो भने जुन स्वर नपुगेका, स्वर नपुगेका, ताल नलागेका, अलिकति कमसल खालका स्वर भएकाले गाइएका गीतहरूलाई छे कस्तो भजन जस्तो गीत गाएको होला भन्ने एउटा ट्रेन्ड थियो। अनि मलाई हामी त त्यो भजनको माया यति छ हामीलाई, किन मौलिकतामा म अडिग रहने मान्छे, मौलिकता जोगाउँ भन्ने अभियानमा जुटेको मान्छे हामी। अनि मैले एउटा डिजिटल प्रविधिमै मैले चाहिँ मेरो दोहोरी गीतहरूलाई, मेरो क्रिएसनलाई जति माया गर्छु त्यो किसिममा एक इन्च पनि कम माया नराखिकन त्यसलाई चाहिँ क्वालिटीयुक्त तरिकाले एउटा भजनको रेकर्ड गर्छु भनेर मेरो चाहिँ मनमा लागेर मैले पहिलो चरण पहिलो चरण शीर्षस्थानी माताको परिशरण भन्ने मैले बजारमा लिएर आएँ। मैले सोचेभन्दा कैयौँ गुणा बढी व्यवसाय पनि गरिदियो र सफलता पनि प्राप्त भयो। त्यो कारणले गर्दाखेरि अहिले आएर हरेक वर्ष मैले चाहिँ दर्शकहरूको चाहना अनुसार मैले प्रत्येक वर्ष भजन एउटा निकाल्नुपर्छ भन्ने मेरो चाहिँ ट्रेन्ड बस्यो। र मैले मात्रै होइन, प्रत्येक भाइ बहिनीहरू जो कलाकार हुनुहुन्छ, कलाकार भएपछि एउटा भजन त गाउनुपर्छ भन्ने खालको एउटा मूल्य र मान्यता रहिदियो हेर्नुहोस्। त्यसले गर्दाखेरि समाजलाई एउटा अनुशासित रूपमा पनि बाँध्यो र एउटा आस्थावान पनि बन्न लालायित बनायो। अहिले आएर पछिल्लो समय आएर फेरि मेरो नाम चेन्ज गर्नुभएको छ, भजन गायक भन्नुहुन्छ, कतिपय जान्छु भजन सम्राट आउँदै हुनुहुन्छ, भजन सम्राट भन्नुहुन्छ। त्यो मेरो एउटा गुडविल। म विगतमा त गीतिकथा प्रवेश गराउँदाखेरि गीतिकथाकै कुराहरू आउँछ, रुन्चे गायकको रूपमा आएँ, ठट्यौलो गीतको ल्याएँ ठट्यौला गायक भन्ने आयो। तपाईँ पछिल्लो समयमा तपाईँको मौलिकतालाई अगाडि बढाएँ, तपाईँको अब देउसी भैलोमा एउटा एक खालको टिका टिप्पणीको कुरा आयो। अहिले भजनका कुराहरू मैले चाहिँ अगाडि ल्याउन लागिरहेको छु। अब यहाँ भजनका कुराहरू रेशम सापकोटाले मात्रै गाउँछ भजन भन्ने खालको कुरा पनि आएछ। वास्तवमा यो मेरो सफलता हो, मैले यसलाई यसरी ल्याएको छु पोजिटिभली हेर्नु पर्दाखेरि। अब यही नै हो।
यो लोकदोहोरी क्षेत्रमा मैले एउटा ऊ पनि गरिहालौँ न, देउसी भैलो पनि ल्याइहालौँ न भनेर सोच्दाखेरि अब रेशम सापकोटाले भजन पनि के अरे त्यो देउसी भैलो पनि ल्याउने भयो भन्ने कुरा अघि ल्याउनु भयो,
अब केही नछोड्ने भयो, देउसी भैलो पनि ल्याउने भयो भन्ने कुराहरू भन्ने।
केही नछोड्ने भयो भन्ने कुरा चल्यो भन्दाखेरि यो क्षेत्रमा देउसी भैलो पहिलोचोटि ल्याउने हजुर नै हो?
मैले डिजिटलमा ल्याउने नै म पहिलो। मैले हिमालय टेलिभिजनमा पनि अस्ति भर्खरै कुरा गर्दाखेरि यो उठान गरेँ मैले, डिजिटल प्रविधिमा प्रवेश गराउने नै म देउसी भैलो म नै हो।
हजुर। अब यति धेरै सफलता हरेक क्षेत्रमा तपाईँले कुनै पनि प्याटर्न चेन्ज गर्दाखेरि असफलता कहिल्यै बेहोर्नु परेन, आजसम्म चाहिँ चर्चाको परेको छैन होइन, चर्चाको शिखरमै हुनुहुन्छ।
अहिलेसम्म पछि फर्किनु परेको छैन।
अब यसरी तपाईँसँग बसिरहँदाखेरि अब किनकि यति धेरै चलेको कलाकारलाई लिएर आयो, कुनै गीत पनि भएन, खै केही संवाद मात्रै गरेर गयो भन्ने पनि हुनसक्छ दर्शकहरूलाई। केही दुई गीतहरू पनि गुनगुनाउनु न।
एकदम खालको मजा पनि लागिरहेको छ। महोत्सव, मेला महोत्सवमा जाँदाखेरि सबैले माया प्रेमका गीतहरू गाउने धेरै हुनुहुन्छ, तर त्यहाँ भजनको एउटा चोटिलो प्रहार गर्दाखेरि मजै अलग हुन्छ अनि एकदम आनन्द पनि लाग्छ। त्यसकारण मैले भजन मेरो मलाई एउटा भजनको रूपमा इस्टाब्लिस गरेको र मेरो पहिलो भजन मैले त्यही गाउँछु। आयो कली धप्पै बली चारै दिशा घेरी, आयो कली धप्पै बली चारै दिशा घेरी, दिन काट्न गाह्रो भयो सम्झँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
यो हजुरको पहिलो भजन।
मेरो पहिलो भजन र भजन क्वालिटीयुक्त हुन्छ भनेर चिनाएको भजन र मलाई भजन गाउने मान्छे हो भनेर पनि चिनाएको भजन।
यिनै कुराहरूलाई भनौँ न वर्षै पछि अथवा आफ्नो चाहिँ एउटा क्वालिटी स्थापना गर्नको लागि, यथावत राख्नको लागि धेरै चाहिँ विधामा अब यही क्षेत्र एउटै क्षेत्रमा पनि धेरै विधा हुन्छन्, ती विधाहरूलाई समेट्दै आउनुभयो।
धेरै विधा हुन्छ।
एक महिना लगभग भयो होला अगाडि पनि एउटा ढाँट्यो मायाले भन्ने गीत ल्याउनु भएको छ।
ढाँटे मायाले आशा हो।
हजुर, ढाँट्यो मायाले भन्ने गीत ल्याउनु भएको छ। त्यसले पनि डिजिटल प्रविधिलाई नै समेटेर हेर्दाखेरि एउटा एक प्रकारको सफलता पाइरहेकै छ।
मैले त्यहाँ अलिकति प्रयोग गरेको छु। दर्शकहरूले पछिल्लो समयमा आएर बुझ्नुभयो, पहिला खासै बुझ्नु भएन, ए कस्तो खालको गीत हो, किन एकहोरो केटाले गाएको छ, पछिले केटीले छोपेको छ, केटीले छोप्ने बेला केटाले नै गाउँदैन होइन, हरेक त केटाले गाएपछि केटीले गाउनु पर्ने अनिवार्यता हुन्छ नि।
त्यही त हुन्छ नै।
यहाँ चाहिँ केटाले गाउँछ, केटाले गाए केटीले छोप्छ, केटाले गाउँदाखेरि केटी चुप्प, केटीले गाउँदा केटा चुप्प, त्यो फरक छ क्या त्यो।
अनि पहिलोचोटि त्यो गीत हेरिरहँदाखेरि मैले पनि सोचेको कुरा भन्नुभयो, किनभने गायक गायिका चाहिँ नाम छ होइन, तर गाउँदाखेरि मैले धेरैचोटि नै त्यसलाई उस समय दिएर सुनेँ क्या, त्यो एकदम फरक खालको छ।
हो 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 हो, छ। ओ हो हो, धेरैलाई त्यो परेको वास्तवमा त्यो कारणले नै अब अहिले बुस्टका जमानाहरू छन्, म त्यो बुस्टभन्दा धेरै पर रहने मान्छे, किनभने आफ्नो सिर्जना बजारमा पस्किसकेपछि त्यसको चाहिँ तपाईँको वास्तवमा गुणस्तर नाप स्वतःस्फूर्त रूपमा हुनुपर्छ।
हुनुपर्छ।
तपाईँले संसारलाई ढाँट्न सक्नुहुन्छ, मलाई ढाँट्न सक्नुहुन्छ, उहाँलाई ढाँट्न सक्नुहुन्छ, उहाँलाई ढाँट्न सक्नुहुन्छ, तर ढाँट्न सक्नुहुन्न कसलाई? आफ्नो आत्मालाई ढाँट्न सक्नुहुन्न है।
हजुर।
हामी आत्मालाई जब तपाईँको सन्तुष्टि भएर लिन्छौँ नि, त्यो नै सबभन्दा ठुलो चाहिँ खुसी र सफलता हो भन्ने मानेमा म सधैँ अडिग रहने मान्छे। त्यसकारण मैले चाहिँ त्यो गीतले जति सफलता पायो, म एकदमै पहिलो कुरो नयाँ प्रयोग दर्शकहरूले रुचाइदिनु भयो भन्ने पक्षमा हामी त्यो ट्रेन चाहिँ जमानादेखि हामी सानसानो हुँदाखेरि हामी ब्राह्मण समुदाय, मगर समुदायमा बढी चाहिँ रोदी बस्ने, रोदी भन्दा नि झ्याम्रे बस्ने भन्ने चलन हुन्थ्यो। त्यो खास झ्याम्रे बिटो थियो। त्यहाँ चाहिँ केटाले उठान गर्यो अनि पछि आएर केटाहरू नाच्न सुरु गर्छन्, त्यही तपाईँको केटीले चाहिँ छोपिदिन्छन् के। त्यहाँ स्पेसल झ्याम्रे हो त्यो झ्याम्रे। त्यति अहिले चाहिँ तपाईँको केटाले गायो केटीले गायो, त्यो एउटै ट्रेन मात्रै खाका कोरिया छ, त्यही बाटोमा हिँड्ने चलन छ अहिले। तर त्यतिखेरको जमानामा तपाईँको चाहिँ केटाले छोप्यो, उठान त केटाले गर्छ, भालेले गर्ने हो होइन, पछ्याउने पोथीले हो भन्ने चलन त्यो तत्कालीन समयमा कायम भएको अवस्थाको यो सिर्जना हो त्यतिखेरको।
यो पनि नयाँ नै हो भनौँ कि, किनकि यो एकदमै नयाँ, यो ल्याउने पनि भोलि गएर यसलाई पछ्याउने अरू कलाकारहरू भेट्यो भने पनि पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ।
एकदमै नयाँ। म नै हुन्छु त्यो, दुई मात्रै छैन, किनभने मैले प्रयोग गरेको हो। प्रयोगवादीमा प्रयोग सफल भइदियो अनि सबैले भन्छन् त्यस्तै खालको गीत फेरि अर्को गर्न पाएदेखि भन्न थाल्नु भएको छ अहिले होइन।
थाल्नु भएको छ, त्यही त
त्यस्तै खालको भनेपछि कपी हुन्छ नि त होइन।
हुन्छ नै।
त्यो मौलिकता इज मौलिकता, मौलिकता भनेको मौलिकता हो।
अनि यो भजनभन्दा अब एउटा अर्को कुनै पुरानो शैलीमा है, अहिले डिजिटल भन्दा नि पहिला हजुरले क्यासेटमा चाहिँ निकालिरहँदाखेरि निकै नै आफूलाई चर्चित बनाएका गीतहरू धेरै नै छन्, त्यसमध्येबाट छनौट गरेर कुनै एउटा गीत गुनगुनाइदिनु।
हजुर, धेरै छ।
मेरो चाहिँ 2054 सालमा सर्वाधिक बिक्रीको कीर्तिमान कायम गरेर प्राप्त अवार्ड प्राप्त गर्ने एउटा गीत एल्बम थियो अच्छा लेकिन भन्ने। त्यो अच्छा लेकिन अब म रेडियो नेपालमा त्यो गीत गरेर जाँदाखेरि मेरो नामै अच्छा लेकिन, घरमा जाँदाखेरि मलाई भेट्दैनन् गाउँ दाजुभाइहरूले, अनि त्यो मेरो बुवालाई के छ अच्छा लेकिन भनेर जिस्काउँछन् मलाई भन्नुहुन्थ्यो। त्यो त्यस्तो खालको छाप परेको थियो। म रेडियोमा जाँदा जाँदा सम्वेद बास्कोटा दाइले के छ अच्छा लेकिन भन्दा भन्दै भन्दा भन्दै उहाँले अब मलाई चाहिँ यो थेगो राखेर गीत बनाउनु मन लाग्यो भन्नुभयो। त्यतिखेर उहाँले चाहिँ कम्पोज गर्नुभयो र दैव संयोग भन्ने चाहिँ अच्छा लेकिन लन्डनको चिसोले सताउला भनेर उहाँले आधुनिक ट्रेनमा लानुभयो। तर मेरो त्यो गीत चाहिँ अब सधैँ रहिरहेको गीत हो। त्यो एक चरण है त, माया गुरुङ र मैले गाएका थियौँ।
हजुर,
हे पछ्यौरीले छोपेर मुख, छोपेर मुख, हेर्नेको हो कान्छी हाँसेर मुसुक, के छ त हालचाल। अच्छा लेकिन मै हुँ पल्टनको जमदार, भा छैन घरबार, हाँसेर मुख, हाँसेर मुख, हेर्नेको हो कान्छी हाँसेर मुसुक, के छ त हालचाल। अच्छा लेकिन मै हुँ पल्टनको जमदार, भा छैन घरबार, अच्छा लेकिन मै हुँ पल्टनको जमदार, भा छैन घरबार।
यसले पनि कीर्तिमान चाहिँ अवार्ड पाउनुभयो।
मेरो चाहिँ अवार्ड पाएको।
अनि एक त्यो समय एउटा थियो, मार्यो नि मायाले र ड्राइभर दाइ मन पर्यो मलाई, उस्तै उस्तै समयमा एकैचोटि लगभगै
होइन, धेरैको फरक छ, किन तपाईँको फ्लेभर एउटै हो, ठट्यौलो फ्लेभर हो, तर फरक चाहिँ धेरैको फरक छ।
होइन? हजुर हजुर,
तपाईँको मारी मायाले बिक्री हुँदा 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 लामो समय बिक्री भयो। मैले यो रोकिएपछि अर्को निकाल्छु भन्दै बस्दा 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 पछिल्लो समयमा अनि त्यो चल्दा चल्दै मैले चाहिँ यो निकालेँ। निकाल्नुको पछाडि के पनि छ भने हाम्रो बिष्णु माझी बहिनी सुन्दरमणि अधिकारीजी म कहाँ आइरहनुहुन्थ्यो र हाम्रो चाहिँ सरसल्लाह के पनि हुन्थ्यो भने बिष्णु माझी बहिनी अब धेरै स्ट्रगल गरेर आउनुभएको बिचरा, कतिपयले यहाँ अब मैहुँ भन्ने कलाकारहरूले उहाँलाई स्टुडियोमा राखेर गाउन लाएर अब भनौँ न अब इग्नोर गर्ने खालका होइन, हेपा प्रवृत्ति त्यस्तो देखियो भनेर अब धेरै चित्त पनि दुखाउनु भएको थियो हाम्रो सुन्दरमणिजीले। अनि मलाई पनि एक खालको बिचरा बहिनी माया, मलाई धेरै माया लाग्ने सुन्दरमणिजी र म मेरो दैनिक जस्तो पनि भेट हुन्थ्यो र म कहाँ आइ पनि रहनुहुन्थ्यो सुन्दरजी। र मैले सोच बनाएको यो बहिनीको लागि काठमाडौँमा एउटा अडाउनु पर्छ, यो बहिनीको स्वरमा एउटा टिपिकलता छ, त्यो टिपिकलतालाई हामीले चाहिँ वास्तवमा हाम्रो सम्पत्ति हो र अडाउनु पनि पर्छ। र अब यत्तिको नैतिकवान मान्छे यो क्षेत्रले खोजेको छ र चाहिन्छ भन्ने हामीलाई लागेर नै वास्तवमा बिष्णु माझी बहिनीलाई अडाउनको लागि र बिष्णु माझी बहिनीको लागि नै भनेर मैले बनाएको गीत हो त्यो। र किनभनेदेखि अन्यथा हुन्थ्यो भने दोहोरीको जमाना थियो, गीत राम्रो थियो, डुएट रूपमा गाइन्थ्यो, तर बहिनीलाई मात्रै क्लिक गराउनको लागि मैले सोच बनाएर मैले ड्राइभर दाइ मन पऱ्यो मलाई मैले बनाएको हुँ। र अब त्यो गीतले पनि अब जे सोच बनाएको सफलता प्राप्त गर्यो, मलाई पनि सफलताको चुचुरोमा पुर्यायो, बहिनीलाई पनि। र इभन त्यहाँ खेल्ने बहिनी हुनुहुन्थ्यो रन्जु लामिछाने, उहाँलाई पनि कहाँ पुर्यायो कहाँ पुर्यायो।
हजुर हजुर। अब अहिले प्रसङ्गवश यो कुरा निस्किरहँदाखेरि त्यो गीत तपाईँले सिर्जना गर्नुभयो बिष्णु माझीलाई केही अब त्यो गीतले गर्दा अडाउनु पर्छ अथवा अगाडि बढाउनु पर्छ भन्ने हिसाबले सिर्जना गर्नुभयो मायाले।
हजुर, ओहो, एकदम एकदम माया मायाले हजुर
गीत सिर्जना गरेको हिसाबमा आफूलाई पनि सफलता दियो नै।
दियो।
बिष्णु माझीको हकमा कुरा गर्दाखेरि अहिले उहाँलाई यो क्षेत्रमा चाहिँ भनौँ न सबैले एकदमै रुचाउनु भएको, चर्चाको शिखरमै हुनुहुन्छ।
हो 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 हो। तर उहाँलाई मन पराउनु, उहाँको स्वर वास्तवमा मन पराइएको गीत भनेको ड्राइभर दाइ नै हो कि।
त्यति बेला
अहिले पनि तपाईँको धेरै गीतहरू छन् अनि फलानु केटी भने बिष्णु माझी भनेर चिन्छन्, नचिन्ने कुरै भएन।
हजुर, त्यो चाहिँ
तर नचिन्ने मान्छेले पनि तपाईँको चाहिँ उहाँलाई बिष्णु माझी को भन्दाखेरि ड्राइभर दाइ गाउने केटी कि भन्दा ए त्यो हो भन्छन् मान्छेले।
भन्छन् भन्छन्, त्यो चाहिँ जनमानसमा त्यो छाप चाहिँ अझै पनि छ।
अझै पनि त्यो छ कि छ छ छ छ
अनि बिष्णु माझीको कुरा चलिरहँदाखेरि पछिल्लो समय उहाँका बारेमा धेरै नै टिका टिप्पणीहरू मिडियामा आइरहन्छन्।
हजुर
अब उहाँ नै चाहिँ मिडियामा नआए पनि टिका टिप्पणीहरू धेरै नै आइरहन्छन्।
आछ आछ
अनि त्यसरी पहिलो भनौँ न उहाँ यो क्षेत्रमा लाग्नु अगाडिदेखि नै तपाईँले सहकार्य गर्नुभएको, अनि उहाँको बारेमा चाहिँ भन्नुपर्दा तपाईँलाई कस्तो के भन्नु चाहनुहुन्छ?
एकदम होइन। एउटा यस्तो सबैको आफ्नो व्यक्तिगत मामला हो। म कसरी जिउन चाहन्छु मेरो नैसर्गिक अधिकार हो त्यो, होइन।
हजुर हजुर।
वास्तवमा म मिडियामा धेरै खुल्नै चाहन्न। त्यो समयमा, तत्कालीन समयमा कृष्ण फिल्मबाट सञ्चालन गरिएको सुसेली भन्ने कार्यक्रम अब लोकगीत सङ्गीतको लागि व्यापक राम्रो कार्यक्रम थियो।
अँ।
र त्यतिखेर गोपाल बास्कोटा उहाँ स्वर्गीय हुनुभयो, बित्नुभयो। उहाँले पहिला रेशमजी तपाईँले चलाउनु त्यो कार्यक्रम भनेर धेरैचोटि आउनुभयो। र अहिले उज्जवल सर पनि हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। म त्यो तत्कालीन समयमा रेडियो एचबिसीमा प्रोग्राम चलाउँथेँ। पहिला रेडियो नेपालमा चलाएँ, त्यसपछि रेडियो सगरमाथा, त्यसपछि म चाहिँ अफ भएर बसेको थिएँ। अनि मैले रेडियो एचबिसीमा पछिल्लो समयमा अब प्रकाश थापाजी अमेरिका जानुभयो, उहाँले चाहिँ प्रोग्राम ह्यान्डल गर्नुहोस् भन्नुभयो। म आफ्नो तरिकाले एउटा प्रोग्राम लिएर गएँ म, र अनि त्यही नै म बसिरहेको थिएँ। अनि उहाँले तपाईँ टेलिभिजनमा आउनुहोस् न भनेर गोपाल बास्कोटाजीले भन्नुभएको थियो। मैले चाहिँ होइन, मलाई चाहिँ अडियो नै ठिक छ, भिडियोमा म देखिन्न नै भनेर म बसेको मान्छे। र मेरो कुनै पनि गीतमा म नगएको। र पछिल्लो समयमा तपाईँको चाहिँ लौरी टेकेर नकले कान्छीले आएको देखेर भन्ने गीत मास्टर रेकर्डिङ भन्ने थियो। उहाँहरूको आफ्नो सङ्गीत सन्ध्या भन्ने एउटा कार्यक्रम थियो। बेलुकी 9:30 बजीदेखि 10 बजे हो कि 8:30देखि 9 बजीसम्म कार्यक्रम आउँथ्यो। त्यहाँ त्यो गीत बजेपछि तपाईँ व्यापक मान्छेले बाटो हिँड्नै भएन। हेर्नुहोस्, ए लौरी टेकेर बच्चादेखि लिएर ठुल्ठुलाले त्यो भन्न थालेपछि वास्तवमा भिडियोमा जानु भनेको आफ्नो लाइफ होइन भन्ने लाएर म भिडियोदेखि दूर भएर बसेको मान्छे म। र पनि अहिले धेरै टेलिभिजनहरूमा अब धेरै अनलाइन मिडियाहरूले इन्टरभ्यूको लागि भन्नुहुन्छ, ए तपाईँहरूले नै अब भइसक्यो, झन्डै झन्डै काउन्टै गर्ने हो भनेदेखि आधा महिनाभन्दा बढी भइसक्यो होला होइन। वास्तवमा म नचाहेरै पनि हो। आज घरै आउनुभयो, संयोगले बसियो, यसलाई अन्यथा नलिनु होला। म मिडियामा खासै आउन नचाहने, तर कतिपय कलाकारहरू हुनुहुन्छ मिडिया भनेपछि फालानेर दौडिने, अनि त्यो आफ्नो नेचर हो कि उहाँ आउन चाहनु भएन, उहाँले आफ्नो वास्तविक व्यक्तिगत कुराहरूलाई अगाडि ल्याउन चाहनु भएन, उहाँको आन्तरिक कुराहरू हो।
हजुर।
त्यो आफ्नो इच्छाअनुसार बाँच्न पाउनुपर्छ मान्छे, मैले यो भन्छु।
पाउनु त्यही हो, आफ्नो इच्छा अनुसार, किनभने टिका
जिउने शैली हुन्छ, जिउने शैली उहाँलाई मिडियामा आउन चाहनु भएन, उहाँको इच्छा कुरा हो होइन। अब छन् कतिपय, अब पाकिस्तानी एउटा कलाकार पनि छिन्, अब जसले चाहिँ कहिले बुर्कै खोल्दिनन्, उहाँको अनुहार कस्तो होला हेर्न बडो लालायित थिए मान्छे तत्कालीन समयमा होइन। त्यो त आफ्नो हुन्छ अरे नेचर होइन,
आफ्नो हुन्छ, उहाँको रुचिको कुरा पनि भयो।
रुचिको कुरा, त्यो नैसर्गिक अधिकार हो, कसैले हस्तक्षेप नगर्दा हुन्छ भन्छु मैले।
अनि त्यो हस्तक्षेप नगर्दा हुन्छ, उहाँलाई नै अब आफ्नो तरिकाले जिउन दिउँ।
उहाँ परम सन्तुष्ट उहाँलाई छ भनेदेखि बाहिरको हेर्ने मान्छेलाई असन्तुष्टि जाहेर गर्नुपर्ने कारणै पनि खास के छ र जस्तो लाग्छ मलाई।
कारणै छ।
खै बाँकी अरू कुराहरू त उहाँहरूमा डिपेन्ड हुने कुराहरू हो होइन।
अनि यो यसरी अहिले उहाँ चाहिँ यो चर्चाको शिखरमा चलिरहँदाखेरि त्यस पछाडि तपाईँले उहाँसँग सहकार्य कतिको गर्नुभएको छ?
हजुर छ मेरो पछिल्लो समयमा, अहिले त छैन। मेरो पछिल्लो गीत भनेको अब पहिला त धेरै गाइयो सँगसँगै, बाटो हेरे हुन्छ है घरमा यसपालिको दशहरी तिहारमा, त्यो पनि हो।
अँ।
अनि छायो छायो मङ्ग छायो मन परेको मायाको फोन आयो हो। त्यसपछिको पछिल्लो समयमा उहाँसँग मेरो सहकार्य छैन, किनभने मलाई चाहिँ वर्षक भर्जिन स्वरहरूको खोजीमा म अहिले पनि मेरो तिहारको बैलराजाको भाइटिकामा मैले चाहिँ हुन त विगतदेखि नै आउनुभयो, तर चाहिँ यो क्षेत्रबाट अलिकति टाढा रहनुभएको थियो मन्जु गुरुङ बहिनी, उहाँलाई मैले खोजेर लिएर आएँ। मलाई चाहिँ वर्षक मिडियामा नआएका नदेखिएका भर्जिन चिजहरूलाई ल्याउन मन लागेको लाग्छ मलाई। चाहे तपाईँको अब शङ्कर विशीको दबदबा थियो तत्कालीन समयमा। मैले मेरो हुनेवालालाई मनपर्छ अरे भाइमा मैले चाहिँ विजय थापालाई लिएर आएँ होइन। विजय थापालाई ल्याउँदाखेरि मान्छेहरूले यस्तो राम्रो गीतमा नयाँ मान्छे ल्यायो भन्ने खालको थियो। नयाँ त होइनन् उनी भाइ, तर पनि त्यो गीतले यसरी उनलाई फड्को मारिदियो कि यो क्षेत्रदेखि पलायन भएर बसेका अवस्थामा थिए तिनी। र त्यो यो गीतले उनलाई यो फिल्डमा यति राम्रो इस्टाब्लिस गराइयो कि अहिले चाहिँ अस्ट्रेलियामा छन्, मलाई गडफादर मान्छन्। त्यो मेरो प्रोपर्टी हो त्यो। त्यस्तै अब यो क्षेत्रमा देवी हर्ती बहिनीलाई पनि आउनुभएको थियो, उहाँकै लागि भनेर मैले पल्के भेना भाइ 30को रेकर्ड गराएँ। त्यसले बहुत राम्रो उहाँलाई सफलता दियो। अब रन्जु लामिछाने बहिनी, उहाँ तितो सत्यमा स्विटीमा हिट हुनुहुन्थ्यो, भिडियोमा आउँथ्यो, उहाँले खेलेको भिडियो नै नचल्ने। अनि फेरि ब्याक हुनुहुन्थ्यो, अनि फेरि अर्कोले तितो सत्यमा त राम्रो छ, फेरि अर्कोले लिएर आउँथ्यो, भिडियोमा खेल्नुहुन्छ, भिडियो नचल्ने। एउटा त्यस्तो थियो। जब मैले ड्राइभर दाईमा मैले राखेपछि उहाँ यसरी तपाईँको मचिनु भयो कि उहाँलाई पछि फर्केर कहिले हेर्नै परेन। मैले चाहिँ सधैँ चाहिँ तपाईँको अरूले प्रयोग नगरेका, अरूले नल्याएका मान्छेहरू, भर्सक भर्जिन चिजहरूलाई नयाँ विषयवस्तु ल्याउन चाहने मान्छे भएको हुनाले मैले पछिल्लो समयमा विष्णु बहिनीसँग मैले काम गरेको छैन। गरिएला कुनै समय फेरि नि होइन, नगर्ने भन्ने प्रश्नै छैन।
गरिहाल्ला।
हार्दिकता छ बहिनीमा, सहानुभूति छ बहिनीमा, माया छ बहिनीमा होइन। र अहिले चाहिँ वर्षक अब नयाँ चिजहरूको खोजीमा भएको हुनाले अहिले मन्जु गुरुङ बहिनीलाई अहिलेको नयाँ भजन छ, भजनमा पनि मन्जु गुरुङ बहिनीलाई राखेको छु मैले। अब नयाँ चिजहरूको खोजी।
अब चलचित्र निर्माणदेखि लिएर अब भजन पनि आउँदैछ भन्नुभएको छ, त्यस अब भजनलाई ल्याइहाल्नुहुन्छ कि अब चलचित्रतिरै लाग्नुहुन्छ?
हजुर, मेरो भजन अहिले तत्कालै रेडी छ, रेडी पोजिसनमा छ। हामी सुटिङको लागि मलाई चित्तबुद्धो स्पट नभएको हुनाले त्यो स्पटकै माने भौतारिरहेको छु मैले। अब आज पनि जानुपर्ने छ दुई चार ठाउँमा। अब यहाँ आउनुहोस् न हुन्छ कि भन्छन्, यहाँ आउनुहोस् न हुन्छ कि भन्छन्। मलाई खासै मैले चाहिँ उपयुक्त स्थान नदेखेको हुनाले मैले सुटको लागि अलिकति रोकिरहेको छु। त्यसपछि त अब तपाईँको उमा जानु छँदैछ, फिल्ममा जानु छँदैछ।
फिल्ममा त छँदैछ, फिल्म गरिरहँदा पनि बिचबिचमा अब त्यस्तो केही भयो भने सिर्जनाहरू त गर्नु नै हुन्छ।
सिर्जनाहरू होइन मेरो, म त्यसरी काम गर्नै सक्दिनँ। म एउटा काममा लागेँ भने त्यही काममा म भेडो भएर लाग्छु, म अन्धो नै भएर लाग्छु, अरू काम गर्नै सक्दिनँ मैले।
भनेपछि अब भजनपछि चलचित्र नआएसम्म कुनै सिर्जना नआउन सक्छ?
चलचित्र नआएछ मेरो अब 30 अगाडि चाहिँ आउँदैन।
आउँदैन। लगभग लगभग अन्त्य अन्त्यतिर पनि छौँ हामी।
हजुर
यो नयाँ एउटा भनौँ न, अहिले साङ्गीतिक क्षेत्रमा नयाँपन पनि हो।
हजुर हजुर।
तपाईँको चाहिँ अब अहिलेसम्मको अब भनौँ न अस्ति भर्खरै आएको ताजा पनि हो, यो ढाँट्यो मायाले भन्ने केही गुनगुनाइदिनु।
लेकमा खेल्ने कस्तुरी त बेसी पनि झरोस्, लेकमा खेल्ने कस्तुरी त बेसी पनि झरोस्, सीतालङ्का हरे जस्तै रावणले हरोस्, ठुली हुने नखर मौली छिट्टै पहिला मरोस्, मल्ला आँखा तर्नेको त बामपुड्के पोइ परोस्, गर्नु गर्यौ आना र कानी, बिए पास गर्याछु भन्दा नि ढाँट्यो मायाले, आना र कानी बिए पास गर्याछु भन्दा नि ढाँट्यो मायाले।
अहिले यो गीतले चाहिँ एउटा नयाँपन ल्याएको छ होइन, निकै नै एकदमै यो कस्तो छ भने एकचोटि सुनेपछि मान्छेहरूले त्यो पुरै भित्रसम्म नबुझेसम्म सुनिरहन मन लाग्छ, एकदमै सुनिरहन मन लाग्छ।
हजुर हजुर, ढाँट्यो मायाले। एकदम एकदम।
त्यो भएर यसरी अब पहिलादेखि भनौँ न सुरुवातदेखिका चाहिँ सङ्घर्ष, सुरुवातदेखिका चाहिँ सिर्जनाहरू अब ती समयअनुसार तपाईँ चाहिँ आजसम्म हेरिरहँदाखेरि समयअनुसार चल्दै जानुभएको छ।
हजुर हजुर हजुर।
अनि आजसम्म तपाईँले अब यो डिजिटल प्रविधिसम्म आइसक्दाखेरि र अहिले यसरी बसिरहँदाखेरि अहिलेसम्म तपाईँले कति सिर्जना गर्नु,
सिर्जना यति नै भनेर अब मलाई हरेकमा यहीँनिर अभाव खड्किन्छ। मेरो बारेमा दुई तिनजनाले थेसिस पनि गर्दै हुनुहुन्छ, टियुका स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरूको लागि मैले एउटा डाटा नै लिएर आउँछु भनेको छु। अब म कुल माइन्डले बसेर एउटा चाहिँ अब मेरो बैठक रूममा फ्लेक्सहरूमा टक्क राखिदिएदेखि मलाई सोध्नै पर्दैन यो गइछन् भन्ने लाग्छ। त्यो समय नमिलेर हो। भयो होला तपाईँको अब 3000 3200 को हाराहारीमा
तपाईँले चाहिँ सिर्जना गर्नुभएका गीतहरू त्यति पुगे?
सिर्जना गरेका।
मिनिमम त्यति पुग्यो होला। एक्चुअल डाटा त अझ निकाल्नै बाँकी छ।
हजुर,
कुनै फिल्मका, कुनै आधुनिक, कुनै पप सङ्गीत, कुनै अब लोकदोहोरी, अब यी आदि इत्यादि कुराहरू। हजुर, 3000, 3100, 3200 समथिङ त्यस्तै भयो होला।
लगभग लगभग लागेको पनि त तपाईँको समय धेरै नै। अब यत्रो वर्ष चाहिँ तपाईँले आफ्नो स्थानलाई चाहिँ निरन्तरता दिनुभएको छ।
एउटा संयोगले अब मसँगै रेडियो नेपालमा भोइस टेस्ट पास गर्ने साथीहरू, मसँगै यो क्षेत्रमा लागेका साथीहरू र मसँगै पिक आवरमा पुगेका साथीहरू सबै प्रायः जसो सबै हराइसक्नुभयो।
त्यही त, आफ्नो स्थानलाई निरन्तरता दिने, मौलिकता जोगाउने र
अब म जोगाउने र दर्शकहरूले मन पार्ने नै ठुलो कुरो हो।
भन्ने पहिलो नाम नै तपाईँको आउँछ।
कमसेकम अहिलेसम्म दर्शकहरूले दिएका सिर्जनाहरू विगतमा जसरी मन पार्नु भएको थियो अहिले पनि वाह वाह भनिदिनुहुन्छ, त्यही ऊर्जा पाएर नि होला। वास्तवमा गीत सङ्गीतभन्दा पर रहेर कहिले बाँच्न नै सकिएन र अरू कुरा जान्न नै जानिएन। गीत सङ्गीतले घाँस बाँस कपास सबै चिज दिएपछि अब वास्तवमा अब गीत सङ्गीतमै मेरो चाहिँ कार्यक्षेत्र भएको छ, हुनु पनि पर्छ। त्यो कारणले गर्दाखेरि अब जुग जुगान्त अब गीत सङ्गीतमै आफ्नो जीवन समर्पित गरिन्छ होइन, त्यही नै हो।
यो क्षेत्रभित्र आउने चुनौती त आफ्नो ठाउँमा छ।
हजुर,
सबैभन्दा ठुलो कुरो तपाईँले यो आफ्नो भनौँ न स्थानलाई यथावत राख्नु सबैभन्दा ठुलो चुनौती हो।
एकदम एकदम
त्यो चुनौतीसँग सामना गर्नको लागि त आखिर अब अहिलेको माहौल कस्तो छ, दर्शकले के चाहिरहेछन्, त्यो अनुसारको सिर्जना गर्नु नै पर्यो।
एकदम एकदम हो। मलाई यहाँनिर भन्न मन लाग्यो, जुन पहिला तपाईँको मैले गरेका सिर्जना, जुन समयमा गरेको सफलता थियो र त्यो सफलता प्राप्त गरेका सिर्जनाहरू अहिले बिका हुँदैनन् भनेपछि यो ट्रेन्ड सँगसँगै तपाईँको चाहिँ चल्नु, म आफैले पछि फर्केर मैले चाहिँ हेर्छु, मैले विगतलाई फर्केर हेर्दा वास्तवमा अब सानोतिनो मेहनतले तपाईँको यो सफलता प्राप्त गरिँदैन।
हुँदैन।
जस्तो अब हिजोको दिनमा मैले तपाईँको अहिले पिकारमा आउने भाइहरू हिजोको दिनमा तपाईँको चाहिँ मेरै गीत सङ्गीत सुनेरै आउनुभएको थियो र अहिले तिनै भाइ बहिनीहरूसँग जो चरमचुलीमा पुगिरहनु भएको छ उहाँहरूसँगै मैले फाइट गरिरहेको छु अहिले। यो अचम्मको के मैले यसो आफैले आफैलाई एनालाइसिस गर्छु। हिजोको दिनमा तपाईँको जुन समय मैले सफलता प्राप्त गरेका थिएँ ती भाइ बहिनीहरू मेरा दर्शक श्रोताहरू थिए र अहिले ती भाइ बहिनीहरूले यो जेनेरेसन अनुसार उहाँहरूले पिकारमा पुग्नु भएको छ र पनि उहाँ सँगसँगै मेरो फाइट भइरहेछ। एक खालको मजा मलाई ऊर्जा पनि मिल्छ, किनभनेदेखि वास्तवमा विगतदेखि अहिलेसम्म यो अनवरत यसरी चाहिँ आफूलाई एउटा यथास्थानमा राख्न सक्नु भनेकै मेरो सफलता हो।
हो, यो सफलतामा आउनको लागि, अब यो सफलतामा भनौँ यो सफलता हासिल गर्नको लागि त हर कोही व्यक्ति चाहिँ चाहन्छ, तर सबैले चाहिँ सक्ने, कसैले सक्ने कसैले नसक्ने, यो भइ नै रहने कुरा हो।
हजुर हजुर, हो हो,
यति गर्नको लागि त भनौँ न एउटा ट्यालेन्ट पनि त हुनु पर्यो।
एकदम एकदम।
त्यसको हिसाबले तपाईँको शैक्षिकतिर जाँदाखेरि तपाईँको भनौँ न पढाइ यो अध्ययन चाहिँ कति?
मेरो चाहिँ मेरो डबल डिग्री हो। पहिलो डिग्री चाहिँ 58 सालमा मैले गरेँ कमर्सबाट र दोस्रो डिग्री पोलिटिकल साइन्सबाट 4 वर्ष भयो। पछिल्लो समयमा एउटा रहर लाग्यो डबल डिग्री गरौँ न भन्ने सोच हो। वास्तवमा मैले पिएचडी गर्ने सोच हो। पिएचडी गर्ने क्रममा पढ्ने क्रममा अब मलाई रहर जाग्यो, त्यो सेक्टरमा चाहिँ पढ्दाखेरि होइन मैले चाहिँ अब गरौँ न इक्जाम दिइहालौँ भनेर गरेको, विशिष्ट श्रेणीमा पास भइयो। यो भगवान्को कृपा भनौँ होइन। त्यो कारणले मैले दर्शकहरूलाई, मेरो जुन न्यु कमरहरू हुनुहुन्छ, नव आगन्तुक भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैभन्दा ठुलो कुरो तपाईँहरूको एकाडेमिक क्वालिफिकेसन पहिला तपाईँले बनाउनुहोस्। एउटा नाङ्लो पसलेले पनि तपाईँको नाङ्लो व्यवसाय गर्नको लागि उसले पढेको मान्छेले गरेको व्यवसाय र अनपढ मान्छेले गरेको व्यवसायमा धेरै फरक हुन्छ। पढेको मान्छेले गरेको नाङ्लो व्यवसाय भोलि होलसेलर बन्छु, म चाहिँ एउटा सुपर मार्केट खोल्छु भन्ने उसको टार्गेट हुन्छ भने एउटा अनपढ मान्छेले गरेको नाङ्लो व्यवसाय ऊ त्यो नाङ्लोमा मात्र रमाउने हुन्छ, त्योभन्दा माथि नपुग्न सक्छ। त्यसकारण एकाडेमिक क्वालिफिकेसन त्यस्तो हो जुन एउटा आफूमा कसैलाई तपाईँ बाँड्न पनि नपर्ने, कसैलाई तपाईँको गुमाउनु पनि नपर्ने त्यस्तो चिज हो। त्यस्तो चिजलाई तपाईँले चाहिँ समयमा सदुपयोग गर्नुहोस्, कमाउनुहोस्, नलेज गेन गर्नुहोस्। त्यो नलेज भन्ने चिजले तपाईँलाई हर हमेसा हर घडी पाइले पछि तपाईँलाई धेरै ठुलो सहयोग मिल्छ।
धन्यवाद। यति धेरै व्यस्तता, यति धेरै चाहिँ के अरे भनौँ न आफ्नो अमूल्य समय दिएर पनि हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद। र यो क्षेत्रसँग सम्बन्धित हरेक कुरा जुन पनि हुन्छ नि, अब तपाईँको सबै दर्शकहरू, यिनीहरूलाई चाहिँ सबै दर्शकहरूलाई केही भन्नु चाहनु भएको छ भने त्यो चाहिँ अन्तिममा एउटा है गीत सँगसँगै गाएर भनिदिनु।
हजुर, वास्तवमा दर्शकहरूलाई मैले यही भन्छु, तपाईँ नै हामीले चिज दिइन्छ, वास्तवमा हाम्रो कुनै पनि कलाकारको लागि छन् भगवान भने तपाईँहरू नै हो, किन बचाउने तपाईँहरू हो। र यो क्षेत्रमा तपाईँ राम्रो चिजलाई तपाईँहरूले एक्सेप्ट गरिदिनुहोस्, नराम्रो चिजलाई तपाईँहरूले रिजेक्ट गरिदिनुहोस्। रिजेक्ट गरिदिनु भयो भने अर्कोचोटि त्यस्तो चिज सिर्जना हुनै पाउँदैन र त्यस्तो मेन्टालिटी बोकेका सर्जकहरू पनि सही सिर्जना गर्नुपर्दो रहेछ भनेर उहाँहरूलाई पनि गतिलो सन्देश प्रवाह हुन्छ। त्यसकारण तपाईँहरूले त्यो एउटा जजमेन्ट गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, निर्णायक ठाउँमा तपाईँहरू हुनुहुन्छ हर हमेसा। त्यसकारण तपाईँहरूले सही निर्णय गरिदिनुहोस्। राम्रा सिर्जना मौलिक चिजहरूलाई सधैँभरि तपाईँले वाह वाह भनिदिनुहोस्, राम्रो मानिदिनुहोस्। त्यसले गर्दाखेरि यस्ता सर्जकहरू अब धेरैभन्दा धेरै आउनुहुन्छ, जुन राष्ट्रका गहना हुनुहुन्छ, कला र संस्कृतिको संरक्षण र सम्वर्धनको लागि जुझारु बन्दै आउनुहुन्छ। त्यस्ता तपाईँको सर्जकहरूको लागि, त्यस्ता कलाकारहरूको लागि सधैँ तपाईँहरूले धन्यवाद दिइदिनुहोस्, ताकि तपाईँको त्यस्ता नकारात्मक सोच भएका कलाकारहरू जो रेको भरमा आउनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ निरुत्साहित गरिदिनुहोस्, मैले यही भन्छु। र जाँदा जाँदै मलाई असाध्यै मन परेको सधैँभरि छोइरहने गीत हुन त भजन छन् धेरै, भजन अघि गाइहालेँ। एउटा गीत छ इराकको घटना, त्यसको मेलोडी मलाई साह्रै मनपर्छ, हर हमेसा मलाई गुनगुनाउनु पनि मन लाग्छ। त्यो मैले एक चरण गुनगुनाउँछु। सम्झनाको दियो बाली सारङ्गीको धुन, धुनसँगै रुन्छु भन्छ आज मेरो मन। न्याउली रुन्छे डाली बसी कोइली वन पाखा, नहो भाउनी भए कहिल्यै नेपालीका आँखा। छोरो सम्झे नरोए आमा मरिजाने छोराको शोकमा। छोरो सम्झे नरोए आमा मरिजाने छोराको शोकमा। यो 2060 62 कति त्यतिखेर भदौमा घटेको घटना, भदौ 17 गतेको घटना, जुन 12 जना नेपालीहरूलाई तपाईँको निर्ममतापूर्वक हत्या गरिएको घटना थियो इराकमा।
हजुर।
त्यसकै उहाँहरूको शब्द श्रद्धाञ्जली स्वरूप मैले इराकको घटना भनेर बजारमा लिएर आएको थिएँ। सफलता, व्यापक सफलता भयो गीत र म हर हमेसा यो गीत मलाई असाध्यै मनमा रहिरहन्छ, किन हो थाहा छैन। त्यही गीत मैले अन्तिममा भने।
हजुर,
र जति पनि हुनुहुन्छ यो जनता अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्दछु। अब तपाईँले मेरो गीत सङ्गीतहरू मन पराइदिनु भएको छ, नराम्रो छ भनेदेखि नराम्रै कमेन्ट गरिदिनु होला। मेरो तरेली सङ्गीत कुञ्जको युट्युब च्यानल छ, त्यसमा मेरा सिर्जनाहरू छन्। त्यसमा चाहिँ तपाईँले सबैभन्दा ठुलो कुरो जज नै तपाईँहरू हो, निर्णायक नै तपाईँहरू हो, भगवान् नै तपाईँहरू हो। त्यसकारण नराम्रा चिजहरू आउँदाखेरि तैँले यस्तो नराम्रो गरिस् है पनि भनिदिनुहोस्, ताकि यो भन्न कन्जुसाइ नगरिदिनुहोस्। आफ्नो भनिसकेपछि सधैँभरि तपाईँ वफादारीमा राखिदिनुहोस्। तपाईँको औँला ठडाइले म सधैँभरि सतर्क रहन्छु, अनुशासित तवरमा रहिरहन म बाध्य हुनेछु। र तपाईँ र मेरो यो सामिप्यता जोडिदिने जनता अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। सुजनजीलाई पनि धेरै धेरै धन्यवाद, यसरी गफ गर्ने मौका दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो व्यस्तताको समय अनुरूप पनि हामीलाई समय दिनुभयो। हाम्रो जनताको टिभीलाई चाहिँ केही समय छुट्याइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको अगाडिका दिनहरू अझै सफल होस्, अझै चर्चाको शिखरमा चाहिँ हजुरलाई देख्न पाइयोस्, सदैव यो स्थान यथावत रहिरहोस्, शुभकामना पनि।
धन्यवाद। नमस्कार, म लोक गायक सर्जक रेशम सापकोटा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताको टिभी। जनताको टिभी तपाईँको टिभी हो, त्यसकारण यसलाई लाइक, सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला। धन्यवाद।